Vlog.
Subscribe and press the bell icon to never miss any update.
मदाने चाहिँ हामी यहाँ चाहिँ मौरी पालनको तालिमको प्र्याक्टिकल गरिराखेका छौँ। हाम्रो यो चाहिँ हामी मादले घार भनेको परम्परागत घारबाट चाहिँ आधुनिक घारमा सारिराखेका छौँ मौरी। हामीसँग आधुनिक घार यहाँ छ र उता चाहिँ हाम्रो पहिला परम्परागत घार मादले घारबाट चाहिँ हामीले आधुनिक घारतिर सारिरहेका छौँ। यहाँले हेर्दै हुनुहुन्छ।
होइन, त्यसलाई अब यसलाई चाहिँ के हुन्छ? अनि यसलाई चाहिँ फेरि 90 डिग्रीमै च्याप्प चुप्ने अनि उचाल्ने, फेरि चुप्प चोप्ने, फेरि उचाल्ने, फेरि चुप्प चोप्ने अनि लर पानीमा चोप्ने, अनि तिनवटा अम्लाले चाहिँ निकाल्ने। कालो भएकोले चाहिँ यो विभिन्न साइजहरू छ, तर यसको साइज एउटै भइसकेपछि चाहिँ यसलाई फेरि टिप्ने, टिपिसकेपछि यो ठुलो भयो। अब यसरी टिप्ने अनि यसलाई लिएर गएर मैनमै चोप्ने, मैनमा नै चोप्ने। मैनमा जब चोपिसकेपछि चाहिँ लिएर आएर चोर अम्ला र बुढी अम्लाको सहायताले यसलाई राख्ने।
टप्पै टप्पै
यसलाई चाहिँ चोर अम्ला र बुढी अम्लाको सहायताले राख्ने। यसलाई लिएर जाने, फेरि मैनमा चोप्ने, मैनमा चोप्ने, अनि फेरि त्यसपछिबाट ल्याउने चोर अम्ला।
मजाले
मौरीलाई ढाँट्नुलाई हरेक गर्नुपर्ने चर्को हो। मान्छेले पनि यस्तो गरेको डोमी उभै चर्को देख्यो भने त नियम त मौरी भएर जन्मिनु त साह्रो रहेछ है। ए
छिटो जम्यो। अघि पनि त कप बनाउँदाखेरि कति छिटो जम्यो।
त्यही किन विराटनगर काठमाडौँ तालिम गर्नु जाइरहनु त हौ चितवन हेर्नु त घरैमा
बोलाउने नि उताको मान्छे
सिधै
दामी भयो।
यो स्पेसल रड्डी भन्ने चमक भयो।
टुट्दै टुट्दैन।
म त बुझ्छु नि त यसको।
चाका चाहिँ उसलाई स्टिप नै दिनुपर्छ। स्टिप दिएपछि सहज हुन्छ र उसले स्वीकार्छ पनि, किनभने बाहिरबाट आएको माथिको भाग म हेर्नुहोस् है, त्यहाँभन्दा तलको यो सिल ब्रुड, यो चाहिँ सबै सिल भएको ब्रुड हो है। अनिखेरि त्यसपछिबाट यो मौरीलाई भर्खर चरण सुरु भएको छ। अनि यहाँनिर छ यो ब्रुड यसरी जब देखिने बित्तिकै यो गोला राम्रो छ भनेर बुझ्नुपर्छ। अनिखेरि त्यहाँबाट यो चाहिँ उहाँले खोपाको मौरी बाँधेको। यो धागो चाहिँ राखिरहनु उचित हुँदैन, यो चाहिँ मिल्काइदिनुपर्छ जब टाँसिसकेपछि। अनि
उसले बाँधेको
भाले मौरी चाहिँ यो है गौठे। अब जुन यसलाई चाहिँ यो राख्न बाँकी छैन, यो यस्तो चिज चाहिँ
त्यसरी फाल्नु पर्ने हो सर
यस्तो चाहिँ। अनि पछि यदि आधार चाका दिएन भनेदेखि चाहिँ एउटा यतातिर ठाउँ खाली रहन्छ अनि चाका यस्तो कोल्टे हुन्छ। अनि त्यसको सट्टा चाहिँ हामीले छेउमा पनि यस्तो आधार चाका राखिदियो भने सिधा सिधा बन्छ।